Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सेनापतिज्यू नमस्कार, आराम होइसिन्छ? यसरी सोधौँ भने यो आइसियो खाइसियो भन्ने साई ठकुरी लवाज तपाईले हटाइदिनु भयो भन्ने चर्चा चलेको थियो। यसकारण सरलाई सन्चै होला क्यारे भन्न चाहन्छु। अब हामी त बेरोजगार छौँ, कसले सीमा मिच्छ, कसले नाकाबन्दी गर्छ, कसले अनुदान दिन्छ, यिनै यिनै विषयमा किचलो गरेर समय बिताउँछौँ। अब युट्युबतिर अघोरी बाबाले स्थान जमाएका छन्, तिनको दुलाइका कुराले आम नेपाली जनता भड्किएको आभास मिलेको छ। अरू सुख दुःख चलिरहेकै छ अनि अहिले लिपुलेखको मायामा भावुक भएर युवाहरू छाती पिटेर जागेका छन्। आन्दोलन चलेको छ, आगो बलेको छ। तपाई पूर्णचन्द्र थापालाई प्रगतिशील सेनापतिका रूपमा मान्नेहरू धेरै छन्। मलामी, सलामी र गुलामीको लिगेसी बोकेको नेपाली सेना अब पूर्णतया व्यावसायिक बन्दैछ भन्न सकिन्छ। केही दिनअघि संयुक्त राष्ट्रसङ्घ जान लागेका एकजना चिनारू सिपाहीले भन्दै थिए, अहिलेका चिफ साप नभएको भए हामी पहुँच नभएकाहरू कहाँ जान पाउनु, म उहिले जानुपर्ने हो, पालो मिचेर अरू गए म अहिले। यसकारण एक सिपाहीमा पनि तपाईँको छाप राम्रै देखियो। नेपाली सेनाको आफ्नै संस्कार र इतिहास छ भन्ने आभास जनतालाई पार्ने अवसर तपाईँको काँधमा आएको छ। नेपाली सेनाभित्र यथावत रहेको राणा शाही हुकुमी शासनको विरासतलाई तोडेर जनताको सेना बनाउनु पर्ने अभिभार तपाईँको काँधमा छ। आज यो खुला पत्रमा समसामयिक विषयमा केही टिपोटहरू व्यक्त गर्न कोसिस गरेको छु। यसलाई आम नेपाली नागरिक, खास गरी देशभक्त एक युवाको गुनासोका रूपमा ग्रहण गरिदिनुहुनेछ भन्ने अपेक्षा छ। हजुरलाई अवगत नै होला, भारतले गत हप्ता सार्वजनिक गरेको आफ्नो नयाँ नक्सामा कालापानी क्षेत्रलाई भारतीय सीमाभित्र राखेको छ। लिपुलेख पुरै भारततर्फ देखिएको छ। उनीहरू नेपालको भूभागमा सैन्य संरचना बनाएर बसिरहेका छन्। नेपालमा यसको व्यापक विरोध भइरहेको छ। नेपालको परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति प्रकाशित गरी कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ भनेको छ। त्यसको प्रतिक्रियामा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले बिहिबार दिल्लीमा बोल्दै उक्त नक्साले भारतको सार्वभौम सीमा निर्धारण गरेको तर्क गर्दै नयाँ नक्सा कहीँ कतै पनि नेपालसँगको सीमा परिमार्जन नगरेको दावी गरेका छन्। तर लिम्पुवा धुरादेखि लिपुलेखसम्मको करिब 372 वर्ग किलोमिटर भन्दा बढी नेपाली भूभाग समेटेर भारतले गरेको शनिबार आफ्नो नक्सा सार्वजनिक गरेर विस्तारवादी नीतिलाई थप मजबुत बनाएको कुरा घाम जत्तिकै छर्लङ्ग छ। यस विषयलाई नेपाली सेनाले कसरी निहालिरहेको छ त्यो कुरा जनतालाई थाहा हुनुपर्छ भन्ने लाग्छ। कश्मीर मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा उठाउँदै आएको पाकिस्तानले भारतीय नियन्त्रण रेखा एलओसीमा 100 विशेष कमान्डो फोर्स उतारेको छ। उनीहरूले आफ्नो सीमामा सैन्य हस्तक्षेप बढाएका छन्। भारतको नयाँ नक्सालाई पनि पाकिस्तानको सरकार खास गरी सेना प्रमुखले नै स्वीकार गर्न नसक्ने बताएका छन्। भारतको केवल पाकिस्तानसँग होइन, उत्तरको छिमेकी देश चीनसँगको सीमामा पनि विवादहरू रहँदै आएका छन्। जस्तो कि कालापानी र लिपुलेख जस्तै दोकलामका बारेमा त्यहाँ ठुलै लफडा भएको नजिर छ। भुटान देश कमजोर नै भए पनि उसले चीनलाई गोप्य रूपमा सहयोग माग्यो। दोकलाम क्षेत्र चीन भुटानको सीमा क्षेत्र त हो नै, तर नजिकै भारतीय सीमा पनि छ। दोकलाम भन्दा करिब 30 किलोमिटर तल चुम्बी उपत्यकाको पुछारमा चीन, भुटान र भारतको सिक्किम राज्यको सीमा जोडिन्छ। चीन, भारत र भुटान तीन मुलुकको सीमा जोडिएको दोकलाम क्षेत्रमा चीन र भारतका लगभग 3000 सैनिक आम्ने सामने भएर बसेका थिए। पछिल्लो समयमा चीन र भारतीय सेनाको सीमामा भएको विवादको भिडियो निकै चर्चामा समेत रहेको थियो। चीन र भारतले सीमा क्षेत्रको पहिलो पंक्तिमा बस्ने सैनिक जवानहरूलाई निशस्त्र राख्ने गरेका छन् ताकि दुवै पक्षबीच तुरुन्तै मुठभेड नचुलियोस्। पहिलो पंक्तिमा रहेका सिपाहीहरूलाई हतियार मात्र होइन, हात खुट्टाले हानाहान गर्न पनि निषेध गरिएको छ। सीमा क्षेत्रमा घम्साघम्सी पर्यो भने यी सैनिकहरू छाती र जिउले एकअर्कालाई ठेलामठेला गर्छन्। आफ्नो सीमाभित्र छिरेका शत्रु सेनालाई ठेलाठेल गरेरै सीमा कटाउन खोज्छन्। केही यस्तै दृश्य देखिएको थियो। तर हाम्रो हकमा भने के तर्क सुनिन्छ भने भारतसँग हाम्रो सेना लड्न सक्दैन त कि सीमामा जाने, सीमामा सेना जाने भनेकै लड्न जाने हो भन्ने भ्रम छ हामी कहाँ। मलाई लाग्छ यो हास्यास्पद सोच हो। नेपालको सन्दर्भमा धेरैले नेपाल भारत सीमामा देखिएका समस्याहरूलाई राजनीतिक कारण मात्र देखाएर विश्लेषण गरेको देखिन्छ, सुनिन्छ, पढिन्छ। यसमा राजाहरू, नेताहरूलाई दोष थोपार्ने काम पनि गरिन्छ। केही हदसम्म यो सत्य नै होला, तर पूर्ण सत्य यही मात्र हो जस्तो मलाई लाग्दैन। राजनीतिक कारण मात्रै सबथोक होइन। हाम्रा सीमाहरूको रक्षा गर्नका लागि नेपाली सेनाले के कस्तो भूमिका खेल्यो र सरकारले कस्तो सुरक्षा रणनीति बनायो भन्ने सवाल प्रमुख हो जस्तो लाग्छ। सीमा रक्षा भन्ने बित्तिकै सीमामा गएर फायर खोलिहाल्ने भन्ने पनि होइन। मलाई लाग्छ हाम्रो सेनाको वर्दी नै सीमामा रक्षाको लागि काफी हुन्छ, तर हाम्रो शासकहरूले न यसबारे कहिल्यै सोचे न सेनाले नै सीमा रक्षालाई गम्भीरताका साथ लिएको आभास जनतालाई भयो। यस कुरामा सेनापतिज्यू पनि सहमत हुनुहुन्छ भन्ने लाग्दछ। सीमाको बारेमा नेपाली सेना किन गम्भीर हुन सक्दैन भन्ने आजको मुख्य प्रश्न हो। भारत र चीनसँग जोडिएका सीमा वरिपरि काँडेतार लगाउन त नसकिएला, तर हाम्रो देशको झन्डा गाडेर झन्डा मुनि वर्दीधारी नेपाली सेना राख्न त पक्कै सकिएला। अनि लड्नै नसक्ने त सेना हुँदैन होला। नाकाबन्दीको समयमा नेपाली सेनाले निकै ठूलो सकारात्मक भूमिका खेलेको हो भन्ने सुनिन्छ। मलाई त्यो हो जस्तो पनि लाग्छ। सेनाको डिप्लोमेसी सफल भएकै हो। अब यो सीमाका बारेमा पनि सेनाले डिप्लोमेसीको भूमिका चाल्न जरुरी छ। यहाँको भारतीय दूतावासमा घाँटी फुट्ने गरी कराएर हुनेवाला केही छैन। लिपुलेख कालापानीको आफ्नो भूभाग मिचियो भन्दै युवाहरू भारतीय दूतावासको अगाडि आक्रामक शैलीमा प्रदर्शन गरिरहेका छन्। हो, यो युवाहरूको आक्रोश हो, स्वाभाविक छ। तर नेपालीहरूको आक्रोश भने वर्षौंदेखिको हो। हाम्रो सेना कहिले जाने हो सीमामा? लिपुलेखतर्फ कमान्डो फोर्स किन नपठाउने? के नेपाली सेनाको काम बाटोको ठेक्कापट्टा मात्रै हो? त्यस्तो त होइन होला। कुनै पनि देशमा सीमा रक्षाको काम सेनाको हुन्छ, हो, रणनीतिक सरकारको हुन्छ, तर जसले जतिसुकै गफ गरे पनि सेनाको प्रमुख काम भनेको सीमा रक्षा नै हो। अझ हाम्रो जस्तो भौगोलिक रूपमा संवेदनशील देशमा सेनाको प्रमुख काम सीमा रक्षा नै हो। राजनीतिक रूपमा हामीले हाम्रो सीमाका बारेमा भाषण गर्न सकौँला, सीमाका बारेमा गीत, गजल, कविता लेख्न सकौँला, भावुक भएर रुन पनि सकौँला, तर व्यवहारिक रूपमा सीमाको रक्षा गर्ने काम सेनाकै हो। लाइन अफ कन्ट्रोल खडा गरेर 20 किलोमिटर वारिपारी पठाएर सेना तैनात हुने सीमाको नियम नै पर्छ।
त्यसकै लागि हेरेको सीमा अनि सिमाना पनि गस्ती गर्नुपर्छ भने।
तर नेपाल भारतको कुनै पनि सीमामा हाम्रो तर्फको सुरक्षा बलका रूपमा न सेना देखिन्छ न त प्रहरी नै। सिमानाहरू पुराना पिल्लरहरूको भरमा छन्। यस युगमा मानिसकै भरोसा हुन्न, अब पिल्लरको के कुरा। हाम्रो देशको नेपाली सेनाको बलियो फर्मेसन छ, सेनाको आफ्नै इतिहास पनि छ। सायद संसारको सबैभन्दा पुरानो सेनाहरूको सूचीमा हाम्रो देशको सेनाको नाम अग्रपन्क्तिमा आउने गर्छ। तर सेनाले के गर्दैछ, कस्तो भूमिका खेल्दैछ भन्ने कुरा आम जनतालाई थाहा छैन। म केही महिना अघि दार्जिलिङ गएको थिएँ। हरेक वर्ष नेपालीहरूमा घर जमिन भारततर्फ 1-2 मिटरका हिसाबले सर्छ भन्ने गुनासो सुनिएको थियो। सिमानामै भारतको सेना थिए, तर नेपालपट्टि कतै थिएनन्। सीमा भनेको देशको सबैभन्दा अन्तिम भूभाग हो। यो देशको मेरुदण्ड हो। देशको मेरुदण्डलाई अङ्ग्रेजहरूबाट खोसेर भारतीयहरूले बडो चलाकीपूर्वक रक्षा गरिरहेका छन्, तर हामी एकदमै निकम्म भएका छौँ। देशको सानोतिनो भाग मिचिँदै गयो भने अन्तिममा देश नरहन पनि सक्छ। आपसी समझदारीका साथ पुराना नक्सा तथा डकुमेन्टका आधारमा नेपाल भारत सीमा विवाद समाधान गर्नुपर्नेमा भारतले त्यसलाई नकार्दै आएको छ। सीमा विवाद समाधानको विषय उठेपछि भारतले सुस्ता र कालापानी क्षेत्र बाहेकका विषयमा मात्र छलफल गर्न सकिने बताउँदै आएको छ। सबैलाई थाहा भएकै कुरा हो। सन् 1816 मार्च 4 मा दुई देशबीच सुगौली सन्धि भएपछि नेपालले आफ्नो भूमि गुमाएको छ। सुगौली सन्धिपछि नेपालले मेची नदीदेखि टिस्टासम्म, महाकाली नदीदेखि सतलज र तराई क्षेत्र समेत गुमाएको छ। त्यतिबेला नेपाल तराईविहीन भएको थियो। सन् 1816 डिसेम्बर 11 मा नेपालले पूर्वी तराईको राप्ती कोशी क्षेत्र फिर्ता पायो भने 1860 नोभेम्बरमा 15 मा पश्चिम तराईको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता पाएको थियो। अब अझ कति गुमाउनु पर्ने हो, सीमाको गीत कति गाउनु पर्ने हो, त्यो भने अनिश्चित छ। हाम्रो देशमा सीमा रक्षाको कुनै रणनीति छैन भन्ने लाग्छ। सीमा सुरक्षा बलको अवधारणा लागू गरिएको छैन। खुला सीमाहरू भगवान भरोसामा चलेका छन्। चीनको सीमा क्षेत्रमा हेऱ्यो भने पनि नेपालका प्रहरीहरू पालमुनि बसिरहेका देखिन्छन् भने चीनतर्फ सेनाहरू बिआरएकमा बसिरहेका देखिन्छन्। भारतकै हकमा कुरा गर्ने हो भने भारतले central armed police force CAPF अन्तर्गत विभिन्न 6वटा फोर्सहरू गठन गरेको छ। त्यसमध्ये एक सशस्त्र सीमा बल एसएसबी हो। एसएसबी भारत चीन युद्धपछि सन् 1963 मा गठन गरिएको हो। एसएसबीलाई सीमा निगरानी, अवैध आप्रवास तथा तस्करी नियन्त्रण गर्ने जिम्मेवारी छ। तर नेपालको सीमामा भएका एसएसबीको काम भने नेपालको सीमा मिच्ने, सानो विवादमा गोली चलाउने र नेपाली बस्ती लुटपाट गर्ने गरेको देखिन्छ। नेपालको सुरक्षा अङ्गले सीमा त के नेपाली जनताको धन झनको सुरक्षा समेत गर्न नसकेको स्थिति छ। जस्तो कि एक रेकर्डका अनुसार 2073 सालमा कञ्चनपुरका गोविन्द गौतमको भारतीय सुरक्षाकर्मीको गोलीबाट निर्मम हत्या भयो। सीमा विवादको प्रतिकारमा लाग्दा उनले ज्यान गुमाउन पुगे। भारतीय सुरक्षाकर्मीले गोली वर्षाइरहेका थिए, यताबाट जनताहरू ढुङ्गा हानिरहेका थिए। हाम्रोतर्फ कुनै सुरक्षा अङ्गको उपस्थिति थिएन। त्यसअघि भारतीय सुरक्षाकर्मीले बर्दियाका हर्कबहादुर साईको पनि हत्या गरेको थियो। 2067 सालमा बर्दिया जमुनीका 52 वर्षीय साईको पनि एसएसबीले गोली हानी हत्या गरेको थियो। मोरङमा पनि 2068 सालमा आमाही बरियातीका वासुदेव शाहको हत्या भयो। त्यतिबेला प्रहरी हवलदार शम्भु चौधरीमाथि भारतीय सुरक्षाकर्मीले गोली प्रहार गरेका थिए। त्यस्तै 2072 सालमा मोरङकै रानी भन्सारमा भारतीय सुरक्षाकर्मी आएर नेपाल प्रहरीका असाई प्रदीप गिरीमाथि आक्रमण गरेर उनको हतियार समेत लुटेका थिए। 2072 जेठमा बर्दियाको जमुनी बजारमा धनबहादुर सुनर, किरण राई र गोरे नेपालीलाई बाख्रासहित भारतीय सुरक्षाकर्मीले नियन्त्रणमा लिएर जेल पठाए। 2072 मङ्सिरमा झापाको केचनाबाट एसएसबीका 13 जवान नेपाल प्रवेश गरेर ज्यादती गरे। एसएसबीले केचनाका मोहम्मद आलमलाई कुटपिट गरेका थिए। 2072कै मङ्सिरमा सुनसरीको भण्टाबारीमा नेपाली भूमिमा आएर अशोक यादव, नरेश यादव, मनोज यादव र सरोज यादवमाथि भारतीय सुरक्षाकर्मीले गोली बर्साए। यति धेरै घटनाहरू हुँदा समेत सरकारले कुनै गम्भीर कदम चालेको छैन, न सेना नै यसबारेमा संवेदनशील भएर अगाडि बढेको देखिन्छ। यी घटनाका बारेमा नेपाली सेनाले अपडेट छैन त? हाम्रा सीमा मिचिँदा नेपाली सेनाको मुटु दुख्दैन? अहिले पनि नेपालीको भारतसँग सीमा जोडिएका 26 जिल्लामध्ये 23 जिल्लाका 71 ठाउँमा सीमा अतिक्रमण भएको छ र 60,662 हेक्टर नेपाली भूमि अतिक्रमणमा परेको छ। पुराना नक्सा र दस्तावेजमा भने महाकाली नदीको मुहान लिम्पुवा धारा उल्लेख छ, तर 1962मा भारत चीन सीमा युद्धका कारण भारतीय सेनाले नेपाली भूमिमा अड्डा जमाएको हो। नेपालमा 23वटा जिल्लामा भने भारतले कुनै न कुनै रूपले नेपाली जमिन अतिक्रमण गरेको छ। सबैभन्दा धेरै सुदूरपश्चिमको दार्चुला जिल्लाको ब्यास र आसपासका क्षेत्रमा नेपाली भूमि अतिक्रमण भएको छ। लिम्पुवा, धुरा, कालापानी र लिपुलेख क्षेत्रमा सबैभन्दा धेरै 370 वर्ग किलोमिटर जमिन भारतले अतिक्रमण गरेको छ। दार्चुलापछि सबैभन्दा धेरै नवलपरासीको भूमि मिचिएको छ। सुस्ता र आसपासको क्षेत्रमा भारतले 145 वर्ग किलोमिटर जमिन मिचेको छ। नेपालको 606 वर्ग किलोमिटर क्षेत्रफल मिचिए पनि अहिलेसम्म फिर्ताका लागि सरकारी पक्षबाट कुनै पहल हुन सकेको छैन। यसकारण फेरि पनि सेनापतिज्यूलाई प्रश्न छ, हाम्रा सीमाहरू मिचिँदा तपाईँको मुटु दुख्दैन?
ल आएँ आएँ।
त्यसकै लागि अब यो सिमानाकामा पनि गस्ती गर्नुपर्छ यिनीहरूले।
कुनै पार्टी कुनै कसो कुरा होइन, यसमा सरकारले।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। आइतबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा मन्त्रीमण्डल पुनर्गठन, उपनिर्वाचनको तयारीका विषयमा छलफल भएको बताइएको छ। मन्त्रीमण्डल पुनर्गठन, पार्टी एकताका बाँकी काम र उपनिर्वाचनबारे छलफल गर्न प्रचण्ड बालुवाटार जानुभएको हो, स्रोतले भन्यो। स्रोतका अनुसार प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच सरकारमा रहेका मन्त्रीहरू फेरबदलका विषयमा छलफल भएको हो। शनिबार प्रधानमन्त्री ओलीले आफ्ना सचिवालयका सबै सदस्यलाई राजीनामा दिन निर्देशन दिएका थिए। नयाँ सचिवालयको टिम मन्त्रीहरूको टुङ्गो दुई अध्यक्षकै बैठकले तय गर्ने स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालय र सल्लाहकार टिममा रहेका 13 जनालाई नै राजीनामा दिएर मार्ग प्रशस्त गर्न निर्देशन दिनुलाई प्रधानमन्त्रीको पछिल्लो बोल्ड कदम मानिएको छ। गत शुक्रबार बैठकमा प्रधानमन्त्रीले आफ्नो बैठक कक्षामा बोलाएर आफू नयाँ सिराबाट अघि बढ्न खोजेको र यसका लागि सबैको राजीनामा आवश्यक रहेको सुनाएका थिए। आवश्यक परेका व्यक्तिलाई फेरि बोलाउँछु, अहिले ठाउँ खाली गरिदिनुस्, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक सल्लाहकारले भने, उहाँ नयाँ ढङ्गबाट अघि बढ्न खोज्नु भएको हो भने राम्रो हो। हामीले जे जति सहयोग गर्नुपर्ने थियो गर्यौँ, अब मङ्सिर 1 गतेदेखि लागू हुने गरी राजीनामा दिएर उहाँलाई सहयोग गर्छौँ। प्रधानमन्त्रीको निर्देशन अनुसार मुख्य सल्लाहकार विष्णु रिमाल, विदेश मामिला सल्लाहकार राजन भट्टराई, जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, प्रेस सल्लाहकार कुन्दन अर्याल, सूचना प्रविधि सल्लाहकार अरगस्त अली, स्वकीय सचिव इन्द्र भण्डारी लगायतले राजीनामा दिनेछन्। यो विषयमा प्रधानमन्त्रीको सल्लाहकार टिममा रहेकाहरू औपचारिक रूपमा केही बोल्न मानिरहेका छैनन्। नेपालको इतिहासमा प्रधानमन्त्रीले एक दुईजना सल्लाहकार फेर्ने गरेको भए तापनि सबैलाई एकैचोटि राजीनामा दिन लगाएको यो पहिलो घटना हो। यसअघि कुनै पनि प्रधानमन्त्रीले आफ्नो टिमलाई एकचोटि राजीनामा दिन लगाएका थिएनन्। पछिल्लो समयमा प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिबारे मिडियामा गलत सूचना दिएको आरोप सचिवालयको टिममा लागेको थियो। समयमा जनतालाई सूचना दिन नसक्ने, सूचना दिँदा डाक्टरहरूसँग पर्याप्त जानकारी नलिने र स्वयं प्रधानमन्त्रीलाई नसोधी सूचना चुहाउने प्रवृत्ति बढेको ओलीको बुझाइ छ। अनि फरक फरक सल्लाहकारले फरक फरक सूचना चुहाएको र यसले जनतामा आफैप्रति नकारात्मक धारणा बन्दै गइरहेको निष्कर्षका आधारमा सबैलाई राजीनामा दिन लगाएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्रीले 3 महिना अघि नै आफ्नो टिममा समस्या रहेको भन्दै केहीलाई राजीनामा दिन निर्देशन दिने मनस्थिति बनाउनु भएको थियो, स्रोतले दावी गर्यो। त्यसपछि नयाँ नयाँ घटनाक्रम विकसित भए, उहाँ आफै अस्वस्थ हुनुभयो। अर्को अध्यक्ष प्रचण्डसँग पनि यसबारेमा धेरै पटक छलफल भएको थियो। अहिले उहाँले उपयुक्त मौका देखेर सबैलाई राजीनामा दिन लगाउनु भएको हो। प्रधानमन्त्री निकट रहेर लामो समय काम गरेका एक नेताले सचिवालय टिम असफल भएको आरोप लगाए। टिममा रहेर कसै कसैले सूचनाको व्यापारसम्म गरेको हामीले थाहा पाएका थियौँ। सचिवालयकै सदस्यले सूचना बेचेको सङ्गीन आरोप लगाउँदै उनले भने, सरकारको सकारात्मक छवि निर्माण गर्न सचिवालयका कतिपयले पूर्ण रूपमा असहयोग गरेका थिए। उनीहरूको राजीनामा पहिले माग्नु पर्थ्यो, अहिले ढिला भयो। उनले सूचना चुहाएको आरोप सल्लाहकार आफैले पुष्टि गरेको दावी गरे। प्रधानमन्त्रीले आफ्नो टिमका मान्छेहरू हेरफेर गर्ने कुरा नयाँ विषय नै होइन, उनले भने, तर यो विषयलाई मिडियामा नराम्रोसँग उछालियो। कसले मिडियालाई सूचना दियो त? यिनैले दिएका होइनन्। आफू हट्दैछु भनेर मिडियामा सूचना किन चुहाउनु पर्थ्यो? उनले चोरको खुट्टा काट भनेपछि सबैले खुट्टा उचालेको दावी गरे। मलाई प्रधानमन्त्रीको स्वभावको बारेमा पनि थाहा छ, उनले भने, उहाँले यसपटक टेस्ट गर्नुभएको हो, स्वयं मलाई पनि उहाँले पटक पटक टेस्ट गर्नुभएको छ, तर यिनीहरूले बाहिर रोइलो मचाएर आफू नै सूचनाको व्यापारी भएको पुष्टि गरे। राजीनामा दिने तयारीमा रहेका एक सल्लाहकारले प्रधानमन्त्रीलाई कार्यकर्ताले गलत ब्रिफिङ गरेको आरोप लगाए। आफ्नो नाम प्रकाशित नगर्ने सत्रमा उनले भने, हामी असफल भएको म्यासेज बाहिर दिन खोजिँदैछ, यिनीहरूलाई निकाल्न पाए आफ्नो पालो आउँथ्यो कि भनेर कतिपयले यो बीचमा खेल्न खोजे। प्रधानमन्त्रीको कार्यशैलीले गलत रूपमा सूचना चुहाएको आरोप लागेको छ नि भन्ने प्रश्नमा उनले त्यसो हुन नसक्ने दावी गरे। हाम्रो प्रधानमन्त्रीकै निर्देशन अनुसार चलेका थियौँ, यो बीचमा कतिपयलाई बदनाम गर्ने प्रयास पनि गरियो। राजनीतिक सल्लाहकार विष्णु रिमाल, सूचना प्रविधि सल्लाहकार असगर अली, पछिल्लो समयमा प्रेस सल्लाहकार कुन्दन अर्याललाई विवादमा ल्याउने प्रयास भएको थियो। त्यस्तो बाह्य रूपमा नभई आन्तरिक डिजाइनमै भएको मेरो बुझाइ छ।
सचिवालयको टिमले पछिल्लो समय धेरै इभेन्टहरू व्यवस्थित गरेको र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सरकारको सकारात्मक छवि निर्माण गर्न सहयोग गरेको भए तापनि केही सीमित स्वार्थमा रमाउनेहरूले टिमको बदनाम गर्न खोजेको सङ्गीन आरोप उनले लगाए। विधि र पद्धति नचाहनेहरूको खेल हो यो, उनले भने। म मेरो कामबाट सन्तुष्ट छु। प्रधानमन्त्रीले राजीनामा दिन निर्देशन गर्नुभयो, राम्रो गर्नेलाई फेरि बोलाउँछु पनि भन्नुभएको छ। उहाँका विषयमा मेरो केही टिप्पणी छैन, उनले भने। प्रधानमन्त्री निकट मानिने नेकपा प्रदेश नम्बर 3 का सचिव आनन्द पोखरेलले टिम हेरफेर गर्नु कुनै ठूलो विषय आफूलाई नलागेको बताएका छन्। उनले यो प्रधानमन्त्रीको नितान्त व्यक्तिगत विषय रहेको र बाहिर अनावश्यक रूपमा उछालिएको टिप्पणी गरेका छन्। सचिवालय टिम असफल भएको हो भन्ने प्रश्नमा पोखरेलले भने, टिम सफल असफल भयो भनेर बहस गर्ने काम नै गलत हो। बहस सरकार सफल भयो कि भएन भन्ने हो। अहिलेसम्मका सबै कामहरू त प्रधानमन्त्रीले सफलतापूर्वक गरिरहनु भएको छ, त्यसमा टिमको पनि योगदान रहन्छ। पोखरेलले आफ्नो टिम हेरफेर गर्ने प्रधानमन्त्रीको निर्णयप्रति कोही खुसी र कोही रुष्ट हुनु नपर्ने पनि बताए। तत्कालीन एमालेको संघीय दलका प्रमुख सचेतक रहिसकेका पूर्व मन्त्री खगराज अधिकारीले पार्टीभित्र सबै क्षमतावान भएकाले अब नयाँ सल्लाहकार टिम जो आए पनि आफूलाई फरक नपर्ने बताए। सबै एक से एक हुनुहुन्छ, अहिलेको टिम पनि राम्रो थियो, काम गरिरहेको थियो, अधिकारीले भने। अहिलेको टिम असफल भएको होइन, तर प्रधानमन्त्री ओलीलाई नरुचाउनेहरूले आम मनोविज्ञान त्यस्तो खालको बनाइदिए, उनले भने। देशको कार्यकारी पद सम्हालेका प्रधानमन्त्रीलाई राजनीतिक रूपमा सल्लाह दिने व्यक्तिको भूमिका निश्चय नै ठूलो हुन्छ। विष्णु रिमाल प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमा पनि राजनीतिक सल्लाहकार भइसकेका नेता हुन्। पहिलो पटक प्रधानमन्त्री हुँदा प्रधानमन्त्री ओलीले आम जनतामाझ पार्ने सफल भएको सकारात्मक प्रभावका केही हकदार रिमाल पनि थिए। अहिले परिस्थिति बदलिएको छ। सरकारमाथि प्रतिपक्षी दलले मात्र नभएर आम जनताले पनि असन्तुष्टि पोख्न थालेका छन्। सरकारका पछिल्ला केही निर्णयहरू विवादास्पद पनि देखिए। नेकपाका कतिपय नेताहरूले नै सरकार असफल भएको टिप्पणी गरिरहेका छन्। यही आलोकमा प्रधानमन्त्रीले सबै सल्लाहकारहरूको राजीनामा माग्नु अर्थपूर्ण छ। नयाँ टिममा को को आउने भन्ने अहिलेसम्म प्रधानमन्त्रीले नसोचेको स्रोतको दावी छ। तर मुख्य सल्लाहकारका रूपमा परराष्ट्र मन्त्री प्रदीप ज्ञावली आउने चर्चा चल्न थालेको छ। शालीन र मिजासिला नेताको छवि बनाएका ज्ञावली बालुवाटार जान सङ्केत आफूले केही दिनअघि दिइसकेका छन्। केही साता अघि परराष्ट्र मन्त्री ज्ञावलीले मन्त्रालयका कर्मचारी मिलेर आयोजना गरेको वनभोजमा आफू सधैँ मन्त्री रहिरहने सङ्केत गरेका थिए। त्यस्तै सल्लाहकारमा आनन्द पोखरेलको पनि नाम चर्चामा रहेको छ। नेकपा प्रदेश नम्बर 3 का सचिव पोखरेल ओली निकट मानिँदै आएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पार्टी एकताका विषयमा परामर्श गरेका छन्। बालुवाटार स्रोतका अनुसार आइतबार अपराह्न 1 बजेतिर प्रचण्ड बालुवाटार पुगेका थिए। उहाँहरूबीच पार्टी एकताका विषयमा र अन्य समसामयिक विषयमा 1 to 1 वार्ता भयो, स्रोतले भन्यो। समसामयिक विषयमा पछिल्लो विकसित घटनाक्रम, मन्त्री परिषद हेरफेर लगायतका कुरा भए, स्रोतले भन्यो। मन्त्रीमण्डल हेरफेर गर्न दुवै अध्यक्ष सहमत हुनुहुन्छ, तर उपनिर्वाचन अघि गर्ने कि पछि भन्नेमा छलफल चलिरहेको छ। पछिल्लो समयमा विकसित राजनीतिक घटनाक्रममा बारेमा दुई अध्यक्षबीच पटक पटक भेटघाट हुने भए पनि पछिल्लो छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री ओलीले शुक्रबार आफ्नो सचिवालय र सल्लाहकार टिमका सबै सदस्यलाई राजीनामा दिन निर्देशन दिएका थिए। त्यससँगै मन्त्री परिषद हेरफेर हुने चर्चा पनि चलेको छ। मन्त्री परिषद हेरफेर गर्ने विषयमा दुई अध्यक्षबीच यसअघि पनि पटक पटक छलफल हुने गरेको थियो। पार्टी केन्द्रीय कमिटी एक भएको 3 महिनाभित्र एकताका बाँकी सबै काम पूरा गर्ने प्रतिबद्धता नेताहरूले गरे पनि 17 महिनासम्म एकता प्रक्रिया टुङ्गो लागेको छैन। त्यसैले पनि ओली र प्रचण्डबीच यस विषयमा पनि गम्भीर छलफल भएको बुझिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट बागलुङ क्षेत्र नम्बर 2 प्रदेश खमा बागी उम्मेदवारी दिएका शेरमान घत्रीले राष्ट्रिय जनमोर्चाका उम्मेदवारलाई नै सघाउने भएका छन्। निर्वाचन आयोगले तोकेको समयमा नपुगेका कारण उम्मेदवारी फिर्ता नभए पनि पार्टीसँगको औपचारिक छलफलपछि उनी पार्टीले तोकेको आधिकारिक उम्मेदवारलाई सघाउन तयार भएका हुन्। घर्तीले राजमोका उम्मेदवार खिम विक्रम शाहीलाई सघाउने सहमति भइसकेको र त्यसको जानकारीका लागि केही बेरमै पत्रकार सम्मेलन गर्न लागि नेकपा बागलुङका अध्यक्ष इन्द्रलाल सापकोटाले बताए। कानुनी रूपमा उम्मेदवार फिर्ता नभए पनि सहमति गरेर गठबन्धनलाई शाहीले नै सघाउन घरती तयार भएको अध्यक्ष सापकोटाको भनाइ छ। ढिला आएका कारण उम्मेदवार फिर्ता भएन, अध्यक्ष सापकोटाले भने। उहाँ वाम गठबन्धनको आधिकारिक उम्मेदवारलाई सघाउन तयार हुनुभएको छ। केही बेरमै हामी जानकारी गराउँछौँ। नेकपाले बागलुङ क्षेत्र नम्बर 2 प्रदेशसभा ख राजमल्ल छाड्ने गरी सहमति गरेको थियो। पार्टी निर्णय विरुद्ध घरतीले बिहिबार प्रदेशसभा सदस्यका लागि मनोनयन दर्ता गरेका थिए। पार्टी निर्णय विपरीत मनोनयन दर्ता गरेपछि फिर्ता लिन नेकपाले दबाब दिँदै आएको थियो। आइतबार ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले घरतीसँग सहमतिको पहल गरी आफ्नै हेलिकप्टरमा राखेर सदरमुकाम ल्याएका थिए। निर्वाचन आयोगले उम्मेदवारी फिर्ता लिने समय दिउँसो 1 बजेसम्मका लागि तोकेको थियो। उनीहरू आयोगले तोकेको समयभन्दा 20 मिनट ढिला गरी आएपछि कानुनी रूपमा उम्मेदवारी फिर्ता गराउन नेकपा असफल भएको थियो। त्यसपछि उम्मेदवार घरतीसहित नेकपाका जिल्लाका जिम्मेवार नेताहरूबीच भएको छलफलपछि घरती शाहीलाई सघाउने निर्णयमा पुगेको बताइएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणमा 20 रोपनी गुठीको जग्गा बाधक देखिएको छ। यही हप्तादेखि काम सुरु हुन लागेको सुरुङ मार्गमा जग्गा मुआब्जा विवाद देखिएको हो। देशकै पहिलो सुरुङ मार्ग निर्माणको जिम्मा पाएको जापानी कम्पनी हाम्जा रान्दो कर्पोरेसनले सकेसम्म बिहिबार नत्र शुक्रबारदेखि नै काम सुरु गर्दैछ। 42 महिनाको समय अवधि लिएको काम सुरु गर्न लागेको कम्पनीले त्यसअघि नै हस्तान्तरण गर्ने वचनबद्धता सहितको सम्झौता गरिसकेको छ। सम्झौतासँगै यसको प्रधानमन्त्री केपी शर्मा ओलीले यही कार्तिक 4 गते शिलान्यास समेत गरिसकेका छन्। सुरुङ मार्ग निर्माणको लागि सबै तयारी भए पनि सुरुङ मार्गको मुआब्जामा केही समस्या देखिएको आयोजना प्रमुख श्याम खरेल बताउँछन्। उनले भने, समस्या सानो तर जटिल खालको देखा परेको छ। 291 रोपनी जग्गा उक्त सुरुङ मार्गको लागि अधिग्रहण गर्नुपर्नेमा अहिले 20 रोपनी जग्गा यस आयोजनाको लागि तगारो बनेको छ। उनका अनुसार काठमाडौँतर्फ 223 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने मध्ये 32 रोपनी सरकारी छ। यो सरकारी र व्यक्तिगत दुवै जग्गामा कुनै समस्या देखिएको छैन। तर धादिङको सिस्ने खोलातर्फको जग्गा 109 रोपनी जग्गा परेको छ, जसमा 44 रोपनी मात्रै अधिग्रहण गर्नुपर्नेछ। त्यसमा गुठीको 20 रोपनी जग्गा रहेको छ। त्यसमा अहिले समस्या देखाएको हो। गुठीको जग्गामा नियमअनुसार सरकारी मूल्याङ्कनको एक तिहाई पैसा मोहीलाई दिनुपर्ने भन्ने व्यवस्था छ। तर मोहीहरूले उक्त कानुनी व्यवस्थालाई नमान्दा अधिग्रहणमा समस्या देखिएको खरेलले बताए। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना लगायतका केही परियोजनामा गुठीको जग्गामा समेत 100% रकम मोहीलाई वितरण गरेकाले उक्त उदाहरण हेरेर मोहीहरूले अहिले नमानेपछि 20 रोपनी जग्गा अधिग्रहणमा समस्या भएको हो। कानुनी व्यवस्था अनुसार जग्गा कमाउनेले 33% अर्थात् एक तिहाई रकम पाउँछ भन्ने अन्य रकम गुठीमा जम्मा गरिदिने व्यवस्था छ। तर महिवालाहरूले 100% रकम नै आफूले पाउनुपर्ने माग गरिरहेका छन्। यो विवाद आयोजनाले मिलाउन नसक्ने खरेल बताउँछन्। यसको लागि मन्त्री परिषदको नै निर्णय आवश्यक छ। मन्त्री परिषदले 100% रकम मोहीलाई दिएर गुठीले पाउने 67% रकम पनि दिने गरी आयोजनामा नै थप रकम दिने खालको कुनै निर्णय गरेको खण्डमा मात्रै यसको समाधान हुने खरेलको भनाइ छ। उनले भने, यो प्रस्ताव पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाउने तयारी भइरहेको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.01% सहुलियतमा ऋण सहयोगमा 2.5 वर्ष अघिदेखि सुरुङ मार्ग निर्माण गर्न लागि हो। कुल 22 अर्ब लाग्ने यो आयोजनाको लागि मात्र जाइकाको 16 अर्ब रुपैयाँ र नेपालको आन्तरिक स्रोतबाट 6 अर्ब रुपैयाँ बेहोर्ने सम्झौता भएको छ। जापानबाट दिएको उक्त रकम नेपालले तिर्ने समय अवधि भने 40 वर्षको रहेको छ। यही रकमबाट मुआब्जा समेत वितरण गर्नुपर्ने हुन्छ। राजधानीको प्रमुख नाका रहेको नागढुङ्गा क्षेत्रको बाटो घुमाउरो र उकालो समेत रहेकाले त्यसलाई सहज बनाउन सरकारले यो आयोजनाको काम सुरु गरेको हो। आयोजना प्रमुख खरेलका अनुसार यो सुरुङको कुल लम्बाइ करिब 5 किलोमिटर हुने भए पनि खास सुरुङ मार्ग भने 2.35 किलोमिटर हुनेछ। सवारी साधन मार्फत सुरुङ मार्ग 20 मिनेटमा काठमाडौँ प्रवेश गर्न सकिने गरी निर्माण हुँदैछ। 2 लेन वा 4 लेनको समेत मिलाउन सकिने गरी यो सुरुङ मार्ग निर्माण हुँदैछ। चौडाइ 12 मिटरको रहने भएकाले टाइट गरेर 4 लेनको वा फराकिलो बनाएर 2 लेनको बनाउन सकिन्छ। लेन परिवर्तन गर्न मिल्ने गरी बाटो निर्माण हुनेछ। सुरुङ मार्गमा दुवैतिर पैदल यात्रीका लागि 1-1 मिटरको पेटी राखिनेछ। सुरुङ मार्ग भेन्टिलेटर र जेट फ्यान जडान गरिनेछ। आकस्मिक समयमा उद्धारका लागि अर्को एक लेनको सहायक सुरुङ पनि बनाउने खरेलको भनाइ छ।
पार्टी कुनै कसो कुरा होइन, यसमा सरकारले पनि आधिकारिक धारणा आओस्। यो हामी चाहिँ जनस्तरबाट चाहिँ यो आवाज उठाउन जरुरी छ र यसमा अनेरा सोबीको नेतृत्वमा आरआर क्याम्पसबाट सुरु भएर अहिले हामी रत्नपारको पुलमुनि गएर कोण सभा गर्दैछौँ। यसमा सम्पूर्ण देशका जनतालाई आह्वान गर्न चाहन्छौँ, सबैले हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा बोल्नुपर्छ र यो इन्डियाले यसलाई सच्चाइ होस् र नेपाल सरकार र नेपाली जनतामाथि माफी माग्न बाध्य बनाउनुपर्छ र यो आन्दोलन जारी छ। यो चाहिँ हाम्रो माग पुरा नभएसम्म जारी रहिरहन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत साउनमा अपी हिमालभन्दा माथिल्लोपट्टि रहेको छारुङ गाउँमा सौका बासिन्दाहरू हातमा फुलमाला लिएर हर्षण महाकाली नदीको खोजको आकाशमा टुलु टुलु हेरिरहेका थिए। छाउरुङ छेउ सीतापुर सीमा प्रहरी चौकीले काली र टिङ्कर खोलाको डुबानभन्दा अलि माथि एउटा हेलिप्याड बनाएको थियो। सीमा प्रहरीहरूले कालीको पुल काटेर सीमावर्ती गाउँ छ्याङलेङ स्थित भारत तिब्बत सीमा प्रहरी अर्थ सैन्य बल कहाँ पुगी अनुरोध गरेका थिए। काठमाडौँबाट हाम्रा मन्त्री, सभामुख र सांसदहरू आउँदै हुनुहुन्छ, कालापानीमा रहेको तपाईहरूको शिविरमा भनिदिनुहोला। उहाँहरू छारुङ केही बेर रोकिएर कालापानी उत्रिनुहुनेछ। छारुङ र टिकरका गाउँले छारुङ स्थित नेपाली सीमा प्रहरी भारततर्फको सीमाका लागि बसेका तथा सीमा प्रशासनका कर्मचारीहरूको अधैर्य प्रतीक्षालाई तुषारापात गर्दै महाकालीको खोजमाथि कालो बादल मडारियो र टनकपुर पञ्चेश्वर हुँदै महाकालीको आकाशमा उड्दै आएको सरकारी हेलिकप्टर अपी हिमालको मुनतिर लामा लामा साग उम्रिरहेको एउटा फराकिलो फाँटमै उत्रियो। हिमाल पारी रहेका बासिन्दाहरूलाई निराश पारेर मुखै नदेखाइकन त्यो हेलिकप्टर फर्कियो। हेलिकप्टर रोकिएको ठाउँबाट 3 घण्टा हिँडेपछि छारुङ पुगेर छारुङबाट गाउँ बस्तीविहीन तिब्बत स्थित कैलाश मानव सरोवर तीर्थयात्रा तथा ताप्लाकोट व्यापार गर्न जाने पुरानो बिरानो 5 घण्टा लामो बाटो काट्नसाथ एउटा ढिस्कोबाट झ्वास्स देखिन्थ्यो भारतीय सैन्य शिविर। काली नदीको पूर्वपट्टि नै बडो सजधज साथ बसिरहेको सैन्य शिविरको प्रवेशद्वार छेउबाट उनीहरूले बनाएको कृत्रिम काली र कृत्रिम शिविर पार्वती मन्दिरको प्राङ्गणको मेचमा बसेपछि एक एक गर्दै कोही औपचारिक भेषमा सैनिक आए। सक्कली कालापानी त त्यहाँबाट 10 किलोमिटर भन्दा बढी उत्तर पर्छ, जहाँ शिव पार्वती मन्दिर थियो र त्यहाँको पहाडमा हिउँ पर्दा पुरै पहाड ओम आकारको हुन्थ्यो भन्ने पुराना पाकाहरू अझै जिउँदैछन्। तपाईका मन्त्री तथा सांसदहरू आउने खबर थियो, उहाँहरूलाई के भयो? उनीहरूले प्रश्न गरे। मौसम बिग्रिएछ, हेलिकप्टरले छ्याक्लेङ तलको खोज पास गर्नै सकिन्छ, उहाँहरू आएर फर्काउनु भयो, यस संवाददाताले जानकारी दियो। त्यसपछि त मौसम ठिक थियो नि, एकजना सैनिकले आक्रामक रूपमा प्रश्न गरे। त्यसपछि उहाँहरू किन आउनु भएन? नेपाल सरकारले बजेट कम छ नि भनेर यस संवाददाताले ठट्टा गर्दै उनीहरू भित्रभित्रै हाँसे। तर सन् 1962 देखिको त्यहाँ आफ्नो उपस्थितिको विषयलाई हाल मात्र काठमाडौँमा हो हल्ला गरिएकोमा उनीहरूले आश्चर्यका रूपमा लिए। काठमाडौँमा कम्युनिस्टहरू किन कराइरहेका हुन्? सीमा प्रहरी आइटिबीको पर्यन्त धारण गरेका एक अधिकृतले पुनः प्रश्न गरे। जब उनीहरू सरकारमा थिए त्यति बेला उनीहरू किन चुप बसे? महाकाली सन्धिको विषय आएपछि मात्र भारतीय सैनिक नेपालमा रहेको खुलासा चर्चा सुरु भएको हो। सहधर्मी जोगेन्द्र घिमिरेले भनेपछि उनीहरू फेरि गदगद गदगद भए। तपाईहरूलाई के लाग्छ त, नेपाल मिचिएकी हो? उनीहरूले हाम्रो विचार जान्न खोजे। हामीले उनीहरूद्वारा निर्मित अपत्यारिलो नदीको मुहानतिर सङ्केत गर्दै भन्यौँ, यो नै काली हो भनेर कसरी पत्याउन सकिन्छ? हाम्रो नक्सामा त अझ काली नदी त्यहाँको सुक्खा नाला 300 मिटर दक्षिणलाई देखाइएको छ। एकजना अर्का सेकेन्ड लेफ्टिनेन्टको दाबी गरे, हामीले त अझ नेपालप्रति सहानुभूति देखाएर यहाँ यो नदी बनायौँ र सीमा पनि माथि सार्यौँ। कैलाश, मानव सरोवर, ताक्लाकोट यही बाटो लिपु भन्ज्याङ भएर जाने बासिन्दाहरू अझै छाउड र टिकरमा छन्। उनीहरूलाई अहिले तपाईहरूले रोकेर आफ्नो देशका तीर्थयात्री तथा व्यापारीहरूलाई मात्र यो बाटोबाट पठाइरहनु भएको छ भनेर प्रतिक्रिया व्यक्त गर्दा भारतीय सैनिकहरूले केही जवाफ दिएनन्। हामीलाई बाटो देखाउन हिँडेका छारुङका एकजना बासिन्दालाई उनीहरूमध्ये एकले हप्काउने पाराले सोधे, तुम छारुङके हो? ती गाउँले सानामा आफ्ना बाबुसँग लिपु भन्ज्याङ भएर कैयौँ पल्ट तिब्बत जाने आउने गरेका थिए। यो ठाउँबाट भारतीय सैनिकहरू बस्न थालेपछि उनी जस्ता सयौं बासिन्दाहरू टिङ्कर भन्ज्याङको असजिलो बाटो भएर तिब्बत जान थालेका हुन्। हाम्रो सुरक्षाका लागि भनेर सीमा प्रहरी चौकी सीतापुर छारुङले खटाएको वर्दीविहीन प्रहरी हवलदारलाई चिन्दै उनीहरूले फेरि हप्काउने पाराले सोधे, हाम्रो भारतीय व्यापारीलाई तिमी नेपाली प्रहरीहरूले किन गाली हानेर मार्यौ? उहाँहरू हामीलाई गाइड गर्न आउनुभएको हो, ठिक व्यवहार गर्नुहोस् न भनेर हामीले सम्झाएपछि ती सैनिक अलि मत्थर भए। तपाईँहरूको व्यापारीले नै पहिले प्रहरीमाथि गोली हानेको रहेछ र बचाउनका लागि मात्र हाम्रो प्रहरी टिङ्कर भन्ज्याङ तलको नेपाल तिब्बत सीमा प्रहरी चौकीमा असोजको मध्यतिर भएको घटनाले गोली हानेको रहेछ भनेर यस संवाददाताले भनेपछि उनीहरू पुनः मत्थर भए। यहाँ जति नेपाली आउँछन् उनीहरू आफ्नो सक्कली परिचय नै दिँदैनन् भनेर फेरि उनीहरूले हामीप्रति अविश्वास प्रकट गरे। हामीले भनिहाल्यौँ हामी पत्रकार हौँ र आफ्नो भिजिटिङ कार्ड दियौँ। नेपालीहरू कसरी परिचय दिन सक्छन् त? यस संवाददाताले ठट्टा गर्दै भन्यो, तपाईँहरू हाम्रै भूमिमा बसेर हतियार तेर्साउनुहुन्छ नि त। अधिकृत तहका सैनिकहरू प्राप्त पढे लेखेका भएकाले उनीहरू हाँस्थे। उनीहरूले राम्रो व्यवहार नै गरे। उनीहरू कति सदा सही छन् भनेर हामीले बुझ्न खोज्यौँ। 5 घन्टा हिँडेर हामी यहाँ आयौँ। अब छारुङ फर्किँदा रात पर्छ, निकै भोक लागेको छ।
त्यस्तो लागि हामीलाई
तपाईँहरूले क्यान्टिनमा केही किन्न पाइन्न?
अब यो सिमाना काममा पनि गस्ती गर्नुपर्छ होइन।
यस संवाददाताले भनेपछि उनीहरूले भने, यहाँबाट सबैभन्दा नजिकको गाउँ कुन्जी हो, यहाँ त्यस्तो केही व्यवस्था छैन। बरु शिव पार्वती मन्दिरका सैनिक पुजारीले प्रसादी दिए। उनीहरूले भनेको कुन्जी गाउँ त्यहाँबाट 3 घण्टा टाढा थियो, जुन भारतमा रहेकाले त्यस सघन सैनिक क्षेत्रमा नेपालीहरू प्रवेश गर्न सकिने कुरा नै थिएन। स्थानीय छारुङ तथा टिङ्करका सौका बासिन्दाहरूलाई मात्र इष्टमित्र भेटका लागि उनीहरूका कुन्जी, दाङ्वे, कुटी, छ्याङलेङ आदि सौका गाउँहरू प्रवेश गर्न अनुमति दिइन्छ र पनि उनीहरूलाई कडा रेखदेख गरिन्छ। कृत्रिम कालापानी 15वटा जति गोलो आकारका टिनका सैनिक घरहरू कति सुविधा सम्पन्न छन् भन्ने हिउँदभरि जेनेरेटरको न्यानोमा सैनिकहरू यहाँ पहरा दिने गर्छन्। एकछिन पनि खाली हुँदैनन्। जबकि छारुङ तथा टिङ्करमा रहेका नेपाली सीमा प्रहरी चौकी, सीमा प्रशासन कार्यालय, उपर भन्सार कार्यालय, विद्यालय सहित सम्पूर्ण गाउँलेहरू हिउँ पर्न थालेपछि कार्यालय, विद्यालय तथा घर परिवार नै तल हिउँमा जोगिने ठाउँमा सर्ने गर्छन् र चैतपछि मात्र माथि फर्कन्छन्। कृत्रिम कालापानीबाट फर्किँदा नेपाली जङ्गलमा रुखहरू प्रशस्त काटिएका भेटिन्छन्। बाह्रै महिना कृत्रिम कालापानी, कुन्जी, छाङलेङ आदि ठाउँमा राखिएका भारतीय अर्ध सैनिकहरूको शिविरलाई काठ दाउरा आपूर्ति गर्ने भारतीय ठेकेदारहरूले नेपाली रुखहरू काट्ने गरेकाले छारुङ स्थित सीमा प्रशासनका प्रमुख फकिरसिंह धामी त्यस क्षेत्रका सशस्त्र वन कर्मचारी आवश्यक भएको समेत बताउँछन्, किनभने भारतपट्टि खासै वन जङ्गल छैन। हिउँदभरि दार्चुलाको उत्तरी सीमा चौकी छारुङ तथा टिङ्कर खाली हुने भएकाले उत्तरवर्ती क्षेत्रमा त्यस यामको पहरा दिने कालापानी, कुन्जी र छाक्लेकका भारतीय सैनिकहरू नै हुने गर्दछन्। त्यसैले यहाँका सीमा चौकीका लागि हिउँदे सुविधा जुटाएर आवश्यक छ भनी उनीहरू माग गर्छन्। त्यति बेला त्यहाँ एकजना पनि नेपाली नरहेर हिउँमा कठ्याङ्ग्रिने डर र हिउँको प्रतिकार गर्न सक्ने गरी आफ्ना कार्यालयहरू बाह्रै महिना यथास्थानमा राख्ने बारे नेपाल सरकारको कहिले पनि ध्यान पुग्न सकेको छैन। हामीले प्रत्येक वर्ष कालापानी अतिक्रमण भएको रिपोर्ट काठमाडौँमा पठाउँदै आएका छौँ, छारुङ सीमा प्रशासन प्रमुख धामी भन्छन्। त्यहाँ 2034 सालमा सीमा प्रशासन कार्यालय स्थापना गरेपछि सरकार त्यति बेलादेखि नै आफ्नो भूभागमा भारतीय सेना राखेको बारे सूचित रहँदै आएको छ। तर ती स्थलगत रिपोर्टहरू गृह र परराष्ट्र मन्त्रालयमा पोको पन्तुरोभित्र कोचिनु बाहेक केही हुन सकेको छैन। चीनको माओ सेतुङको सांस्कृतिक क्रान्तिको जमाना थियो। तिब्बत कब्जा गरिसकेर चीनले भारततर्फ आफ्ना सैनिकहरू पठाइरहेको थियो। लद्दाख छेउबाट भारत चीन युद्ध नै प्रारम्भ भयो। सुरुमा भारतको मनोबल स्वाट्टै गिरेको थियो। चीनले हिमाल काटेर तल तल आफ्ना सैनिकहरू फिजाइरहेको थियो। सन् 1962 को इतिहास हो यो। चिनिया रणनीति कति बलियो प्रमाणित भएको थियो भने उत्तर प्रदेशको उत्तराखण्ड क्षेत्रमा कति सडक बनिसकेका थिए, तर भारतको सडक विभागको उच्च स्तरका एक चिनिया गुप्तचर थिए, जसले तलबाट सडक खन्न लगाउनुको सट्टा हिमालयबाट तलतिर सडक खन्ने अभियानको सुरुवात गराए। हिमालयमा सडक खनियो। कैयौँ किलोमिटर सडक निर्माण भइसकेपछि बल्ल भारत सरकारले चिनिया चाल थाहा पायो। त्यसै बेला भारतीय सेनाहरू हिमालयतिर सोझिए र सैनिक शिविरहरू हिमाली नाकालाई दृष्टिगत गरी खोज खोजतिर बस्न थाले। त्यसै क्रममा दार्चुलाबाट महाकालीको किनारै किनार छ्याक्ले, गुन्जी र कालापानीमा सैनिकहरू शिविर खडा गरेर कुनै पनि बेला हुने चिनिया आक्रमणको प्रतिकारका लागि तयार भए।
आएँ। त्यसको लागि यहाँ
लिपुलेख भन्ज्याङ चीनबाट नयाँ दिल्ली पुग्न सकिने सबैभन्दा नजिक बिन्दु थियो।
अब यो सिमाना कामा पनि बस्ती गर्नुपर्छ यिनीहरू।
नेपालीहरू तिब्बतमा कैलाश, मानव सरोवर तथा ताप्लाकोट व्यापार गर्न जाने परम्परागत त्यस भन्ज्याङको बाटो अतिक्रमण गरी महाकाली वारी शिविर राख्न मिल्ने सजिलो खोजमा उनीहरूको शिविर रहेको रह्यो भयो। कालापानीमा सुरुतिर त्रिपाल टाँगेर सैनिकहरू बस्थे। पछि भारत चीन सम्झौतामा सीमा सैनिक फौज घटाउने सहमति भयो र ती सैनिकहरूलाई अर्ध सैनिकमा परिणत गरेर भारत तिब्बती सीमा प्रहरीका नामले पथौरागढदेखि कालापानीसम्मका अनगिन्ती शिविर स्थायी सैन्य बसोबास गर्न मिल्ने गरी सुविधाजनक बनाइए। भारतले कालापानीमा अतिक्रमण गर्नुको रहस्य उसले नेपालबाट कुनै सुरक्षा देख्न नसकेको हुन सक्छ, किनभने त्यहाँ कुनै नेपाली फौज थिएन। नेपालका हिमाली भेगभाग प्रशस्तै भारतीय चेकपोस्टहरू कायम गरिएका थिए। हुन सक्छन् कालापानी अतिक्रमण विरुद्ध नेपालले त्यति बेला कुनै विरोध नगर्नु पछाडि भारत चीन युद्धको असजिलो परिस्थिति थियो। त्यतिखेर राजा महेन्द्र र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूहरूबीच अहमको द्वन्द्व व्याप्त थियो। राजा महेन्द्रले प्रजातान्त्रिक पद्धतिमा निर्वाचित सरकारलाई कु गर्दा नेहरूहरू उक्त घटना प्रजातन्त्रप्रति नै कुठाराघात भन्ने वक्तव्य समेत दिएका थिए। 1964मा नेहरूले देहावसान भएपछि लालबहादुर शास्त्री भारतका प्रधानमन्त्री भए र नेपाल भारतबीच सन् 1965को गोप्य सन्धि भयो। 1965को सन्धिमा भारतले नेपालको पार्वती इलाकामा इकाइका सैनिकहरूलाई हात हतियार तथा प्रशिक्षण दिने सहमति रहेको बुझिन्छ, तर त्यस सन्धिमा कालापानीबारे कुनै सहमति भएको बुझ्न सकिन्न। सन् 70को दशकमा मात्र नेपालले पहिलोपटक कालापानी अतिक्रमण विरुद्ध भारतलाई चिठी पठाउँदा भारतले कालापानी भारतकै भूभाग रहेको दावी पठाएको पनि बुझिएको छ। तर कालापानीबारे कहिले पनि नेपाल र भारतबीच छलफल भएको पाइँदैन। दुवैको दावी देखिन्छ, तर बुझारत दावी प्रति दावी चलेको पाइँदैन। सन् 80को दशकमा बरु इतिहासमा पहिलोपटक नेपाल भारत आफ्नो सीमाङ्कन स्पष्ट गर्न तयार भए र नेपालको नापी विभागका महानिर्देशक तथा भारतको सर्वेयर जनरल मेजर जनरलको नेतृत्वमा परराष्ट्र, रक्षा, गृह, वन मन्त्रालयका प्रतिनिधि सम्मिलित नेपाल भारत संयुक्त सीमा प्राविधिक समिति गठन भयो। तर वर्षेनी बस्ने समितिले बैठक नेपाल र भारतकामा पालैपालो 17 पल्ट बसिसक्दा पनि हालसम्म कालापानीबारे एक शब्द छलफल हुन सकेको छैन। संयुक्त समितिले मेचीदेखि महाकालीसम्मको 1750 किलोमिटर लामो दूरी देशको सिमानाको यही वर्षभित्र नक्सा तयार गर्ने र अर्को वर्षभित्र स्थलगत सीमाङ्कन सिद्धाउने कार्यतालिका बनाएको छ। त्यसै अनुरूप अप्ठ्यारो संयुक्त राष्ट्रसङ्घका लागि नेपाली टोली भारतीय पक्षको नियन्त्रण पर्खिरहेको छ। भारतमा हुने उक्त बैठकमा नेपालले महाकाली नदी टनकपुर ब्रह्मण्डल देवी भन्दा उत्तरको हालसम्म संयुक्त रूपले सीमा नक्सा नै नबनेको क्षेत्र विस्तृत रूपमा केलाएका छन्। कालापानी उक्त क्षेत्रको प्रमुख एजेन्डा हुनेछ, अर्थात् महाकालीको मुहान कुन हो भन्ने दाबी प्रतिवादी बल्ल सुरु बैठकमा चल्दैछ। परराष्ट्र मन्त्री डाक्टर प्रकाशचन्द्र लोहनीले महाकाली सन्धि पारित हुनु अगाडि संसदलाई दिएको जानकारी अनुसार महाकालीको मुहान लिपुलेख कालापानी हो। यस अनुसार दार्चुलाको 35 वर्ग किलोमिटर क्षेत्र अतिक्रमण गरी भारतीय सेना नेपाली भूभागमै रहेको प्रमाणित हुन्छ, किनभने लिपुलेखबाट निस्कने नदीलाई अहिले भारतले काली नदी मानेको छैन र आफ्ना सैनिक शिविर राखेको पंखागढको सुक्खा नालालाई काली भन्ने दावी गरिरहेको छ र देखाउनका लागि त्यहाँनिर पानीको रसायन जोरजाम गरी एउटा 100 मिटर लामो कुलो कालीमा झारेको छ। महाकालीको मुहान लिपुलेख हो भन्ने नेपालको दाबीका पछाडि भारतीय नक्साहरू नै छन्। तत्कालीन ब्रिटिस भारत सरकारले सन् 1877तिर बनाएको नक्सामा काली लिपुलेख कालापानीबाट झरेको देखाइएको छ। त्यसै अनुरूप सन् 1961मा नेपाल र चीनबीच भएको सीमा सम्झौतामा लिपुलेख स्थित च्याङ्गल भन्ज्याङलाई त्रिदेशीय मिलन बिन्दु भनेर किटान गरियो। तीन देशका व्यापारीहरू वर्षमा एक दिन मेला भर्न आउने उक्त हिमाली भन्ज्याङलाई प्रचलन अनुरूप त्रिबिन्दु कायम गरिएको बुझिएको छ। त्यति बेलासम्म नेपालमा सीमा प्राविधिकहरू थिएनन्। भारत सरकारले नै आफ्नो प्राविधिक नेपालका लागि खटाउने गर्दथ्यो। नेपालका तर्फबाट भारतीय प्राविधिक तथा चिनिया प्राविधिकहरूले स्थलगत भ्रमण गरी किटान गरेका त्रिदेशीय मिलन बिन्दुलाई पनि भारत सरकारले मानेन। भारतका अनुसार त उक्त बिन्दु टिकेर भन्ज्याङतिर पर्छ, त्यसलाई त्रिदेशीय मिलन बिन्दु मानेर भारतले नेपालको 35 वर्ग किलोमिटर भूभाग मिचेको छ। महाकालीको मुहान कुन हो भन्ने बारेमा भारत सरकारले अडान्ने इतिहासदेखि नै फेरिँदै आएको छ। सुगौली सन्धि सन् 1816ले नेपाल भारतको सिमानामा काली नदी भने पनि कालीको शिरको बारेमा केही उल्लेख गरेको थिएन। त्यति बेला नक्सा पनि बनेन। भोलि पहिलोपल्ट बनेको नक्सा सन् 1837 हो, जुन नक्सा एकजना भारतीय नागरिक जेबीले बनाएका थिए। उक्त हाते नक्सामा कालीको शिर लिम्पुवा धुरा भनिएको छ। लिम्पुवा धुराबाट आउने कुटी याङदी कुटी नदी नै काली हो भन्ने तीनवटा प्रमुख हिमाली बस्ती गेन्जी, डाबे र कुटीसहित 20वटा एकड भन्दा बढी भूभाग नेपालले दावी गर्न सक्छ। ब्रिटिस भारतले सन् 1856मा पहिलोपल्ट सरकारी स्तरमा बनाएको नक्साले पनि कालेको शिर लिम्पुवा धुरा नै उल्लेख गर्छ। तर अचम्म साथ त्यस नक्सामा त्यस नदीलाई सिमाना नमानी लिपुले कालापानीबाट झर्ने 4 भाग कम पानी भएको नदीलाई नै नेपाल भारत सिमाना किटान गरिएको छ। सन् 1905 को अर्को नक्सा बनाएर भारतले लिपुले कालापानीबाट आउने नदीलाई सिमाना नै नमानी हालको कृत्रिम कालापानी सेउको सुक्खा नालालाई काली मान्यो। भारतीय सैनिकहरूले बनाउँदै आएको एकतर्फी नदी बदल्दै नेपाली भूभाग आश्चर्यजनक रूपले मिच्दै आएको छ। 30 वर्ष अघि स्थापित नेपालको नापी विभागले 7 वर्ष अघि मात्र दार्चुलामा नापी नक्सा गर्दै जग्गा धनी लाल पूर्जा वितरण गर्दा नेपाली भूभाग रहेको कुटी, गन्जी, डाबे र छ्याङ्लेकका भारतीय नागरिकहरूले चोरी चौरी गोठ र बारीको पुर्जी थिएन र सन् 1961मा नेपाल चीन सीमा सन्धि हुँदा लिम्पुवा धुराबाट आउने नदीलाई काली पनि मानिएन। त्यसैले कालीको मुहान यही नै हो भन्नेबारे पुरानो नापी नक्साहरू परस्पर बाजिएका छन्। तर नेपालको कम्तीमा कालापानी आफ्नो दाबी गर्न सक्ने बलिया प्रमाण चाहिँ छन्। नेपाल भारत संयुक्त सीमा प्राविधिक समितिले अब हुने बैठकमा दार्चुलाको शिर नै खुँडो बनाउने गरी उपल्लो शरीरको 35 वर्ग किलोमिटर क्षेत्रमा भइरहेको सैनिक अतिक्रमण विरुद्ध नेपाली पक्ष टेबुल वार्ता गर्न तयार भएको छ र स्थलगत अध्ययन गर्ने तयारीमा पनि छ। तर महाकाली सन्धि संयुक्त संसदीय अनुगमन समितिका अघिल्तिर ठूलो चुनौती के छ भने महाकालीको उद्गम यही हो भन्नेबारे किन अडानहरू एकै रहनन्। सभामुख रामचन्द्र पौडेलको नेतृत्वमा 15 सदस्यीय संयुक्त संसदीय समिति तिहारपछि कालापानी हवाई निरीक्षणमा जाने पनि भएको छ। सन् 1962 देखि कालापानीमा रहँदै आएको भारतीय सैन्य शिविरभित्र बनाइएको हेलिप्याडमा उत्रिँदा भारतीय सैनिकहरूले देखाउने सुक्खा नालालाई पक्कै उहाँहरूले पनि काली त्यही हो भनेर विश्वास गर्न सक्नुहुन्न। कालापानीमा भारतले गरेको अतिक्रमणबारे कान्तिपुर दैनिकका तत्कालीन समाचारदाता नारायण वाग्लेले यो स्थलगत रिपोर्ट त्यसबेलाको प्रमुख म्यागजिन काठमाडौँ टुडेको 24 मङ्सिर 2053मा प्रकाशित भएको थियो। यो रिपोर्ट अनुसार त्यतिबेला महाकाली सन्धिमा विवाद सिर्जना भएपछि कालापानीमा भारतले गरेको अतिक्रमणको खुलासा भएको थियो। सन् 1962 यता 58 वर्षदेखि कालापानी क्षेत्र भारतले कब्जामा रहँदै आए पनि काठमाडौँले बलियो रूपमा दिल्लीसँग यसबारे कूटनीतिक वार्ता गर्न सकेको छैन। अहिले नयाँ नक्सामा पनि भारतले कालापानी क्षेत्र आफ्नै भूभागभित्र देखाएपछि यो विषयमा काठमाडौँ फेरि तातेको छ र 23 वर्ष अघिको यो स्थलगत रिपोर्ट फेरि सान्दर्भिक भएको छ।
कुनै पार्टी कुनै कसो कुरा होइन, यसमा सरकारले पनि आधिकारिक धारणा आओस्, यो हामी चाहिँ जनस्तरबाट चाहिँ यो आवाज उठाउन जरुरी छ र यसमा अनेरा सोबीको नेतृत्वमा आरआर क्याम्पसबाट सुरु भएर अहिले हामी रत्नपारको पुलमुनि गएर कोण सभा गर्दैछौँ। यसमा सम्पूर्ण देशका जनतालाई आह्वान गर्न चाहन्छौँ, सबैले हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा बोल्नुपर्छ र यो इन्डियाले यसलाई सच्चाइ होस् र नेपाल सरकार र नेपाली जनतामाथि माफी माग्न बाध्य बनाउनुपर्छ र यो आन्दोलन जारी छ। यो चाहिँ हाम्रो माग पुरा नभएसम्म जारी रहिरहन्छ।